साउन 1 गतेदेखि नै लागू हुने हो मौद्रिक नीति। अलिकति प्राविधिक कारणले गर्दाखेरि थोरै चाहिँ एक हप्तालाई ढिलो भयो। हामी चाँडै यही हप्ताभित्रमा ल्याउने प्रयासमा छौँ। मर्जर एक्विजिसनको लागि हाम्रो नीति अहिले मात्रै होइन, पहिलेदेखि नै छ, यो कन्टिन्यू छ। विगतमा चाहिँ हामीले चाहिँ लिएका मर्जर एक्विजिसन सम्बन्धीका पोलिसीहरू, त्यसका नीतिहरू, त्यसमा चाहिँ दिने चाहिँ इन्सेन्टिभहरू ती यथावत छन्। मर्जरप्रतिको हाम्रो प्रतिबद्धता र हाम्रो चाहिँ मर्जरलाई इन्करेज गर्ने भन्ने कुराहरू पहिलेदेखिको हो, त्यसमा हामी चाहिँ यथावत छौँ। तर यसपालाको चाहिँ बजेटमा पनि मर्जरलाई अलिकति छोइएको हुनाले हामीले त्यसमा के गर्न खोजेको भने विगतमा हामीले मर्जरलाई चाहिँ दिइरहेका, उपलब्ध गराइरहेका चाहिँ जो चाहिँ इन्सेन्टिभहरू छन् त्यसभन्दा अरू केही थप इन्सेन्टिभहरू दिन सकिन्छ कि भनेर हामी अहिले त्यसमा छलफल छौँ। निश्चित रूपमा हामी केही न केही इन्सेन्टिभहरू थप चाहिँ गरेर लिएर आएर मर्जर गर्न उहाँहरूलाई उत्प्रेरित गर्ने हो। हामीले जबरजस्ती, बलजफ्ती या चाहिँ फोर्सफुल मर्जर गर्ने भनेको होइन, त्यस्तो हामीले भनेका छैनौँ। ब्याङ्कको सङ्ख्या चाहिँ घटाउनुपर्छ, घटाउने हाम्रो नीति यथावत हो। तर त्यो चाहिँ नि कमर्सियल ब्याङ्कहरूको सङ्ख्या चाहिँ नघटिरहेको अवस्थामा अब अरू के चाहिँ बेनिफिटहरू दिँदाखेरि मर्जरलाई सहजीकरण हुन्छ, हामी त्यसको चाहिँ छलफलमा छौँ। अनि हामी चाहिँ अब विभिन्न कुराहरू सोच गरिरहेका छौँ। अब सिसिडीमा सकिन्छ कि, अथवा चाहिँ तपाईँको चाहिँ स्प्रेडमा सकिन्छ कि, अथवा चाहिँ कुलिङ पिरियडमा सकिन्छ कि, अथवा ती सबैमा सकिन्छ कि होइन, अथवा चाहिँ अब प्रायोरिटी सेक्टरका कर्जाहरू लेन्डिङ गर्ने कुराहरूमा छन्, विपन्न वर्गका कर्जा लेन्डिङ गर्ने कुराहरू छन्, विभिन्न किसिमका चाहिँ हर्जनाहरू लगाउने कुराहरू छन्।
स्प्रेडमा
ती कुराहरूमा चाहिँ केही सर्टेन समयको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी मर्जर भएर आएका दुईटा ब्याङ्क, कमर्सियल ब्याङ्कहरू नै मर्ज भएर आएर ठुलो ब्याङ्क बनेको अवस्थामा त्यसलाई चाहिँ केही गर्न सकिन्छ कि, केही रिल्याक्सेसन दिन सकिन्छ कि भन्ने सम्बन्धमा हाम्रो छलफल भइरहेको छ।
चुक्ता पुँजी 72 सालमा बढाउनु भयो तपाईँले, अझै पनि ठ्याक्कै चुक्ता पुँजी कति एउटा ब्याङ्कको त अब अस्ति बोनस दिएपछि पुग्या हो ब्याङ्कको सवालमा। पोलिसी अस्थिर भयो, यो फेरि मर्जर भन्नुहुन्छ, फेरि पर्सि 10 वर्षपछि फेरि लाइसेन्स दिने होला। पोलिसी धेरै अस्थिर भएन, लाइसेन्स एकचोटि बाँड्यो फेरि चुक्ता पुँजी मर्जर मर्जर भन्दाखेरि वित्तीय प्रणालीमा
ठिकै हो, तर त्यस्तो चाहिँ तपाईँले भने जस्तो चाहिँ हामीले 2 अर्बबाट 8 अर्ब बनाउन पनि हामीले चाहिँ नि एउटा निश्चित समय दिएका थियौँ। त्यो निश्चित समयमा नभएपछि फेरि हामीले थप गऱ्यौँ, त्यसको थपेको समय नभएपछि फेरि थप गऱ्यौँ। हुँदै हुँदै अब चाहिँ नि हामीले अहिले बल्ल चाहिँ 72 सालदेखि लिएको नीति अहिले आएर 2 वर्षमा भनेको 74मा गर्ने भनेको चिज अहिले 76मा आएर मात्रै 28वटा ब्याङ्कको चाहिँ नि पुँजी चाहिँ पुगेको छ। कतिपय ब्याङ्कहरूलाई त्यो पुँजी पुर्याउन सकस भएको स्थिति पनि हो। बहुत चाहिँ नि कष्टका साथ उहाँहरूले पुर्याएको अवस्था छ। त्यसै भएको हुनाले नै हामीले अहिले सङ्ख्या घटाउनु पर्ने सिनेरियो हुँदा हुँदै पनि यो भर्खर भर्खरै चाहिँ
सङ्ख्या घटाउनु पर्ने आवश्यकता किन?
म यसलाई सकिहालौँ। यो भर्खर भर्खर हामीले चाहिँ यो पुँजी पुर्याइरहेको अवस्था हुँदा हुँदै पनि तुरुन्तै हामीले चाहिँ ल्याउनु भनेको तपाईँले भने जस्तो हाम्रो पोलिसीमा तुरुन्तको तुरुन्तै चाहिँ परिवर्तन भएको भन्ने कुरोको महसुस हुन्छ र त्यसले अलिकति गाह्रो पनि हुन्छ ब्याङ्कहरूलाई भन्ने कुरो महसुस गरेर नै हामी अहिले फोर्सफुल गएका छैनौँ। उहाँहरूलाई इन्करेज गर्ने हो। अब इन्करेज गर्ने कुरामा के हुनसक्छ भने चाहिँ तपाईँको अब अलिकति चाहिँ जस्तो कमर्सियल ब्याङ्कहरू, जस्तो यो कमर्सियल ब्याङ्क कमा पनि तिनै प्रमोटरहरू छन्, कमर्सियल ब्याङ्क खमा पनि तिनै प्रमोटरहरू छन्। भनेपछि अब तिनै तिनै व्यक्तिहरूले मिसिएर फरक फरक संस्थाहरू सञ्चालन गरिरहँदा त्यति राम्रो चाहिँ नि म्यासेज चाहिँ त्यसले जाँदैन। त्यसले गर्दा त्यसलाई चाहिँ नि एउटा साउन्ड ब्याङ्कको रूपमा बनाउन किन सकिँदैन भनेर हामी उहाँहरूसँग काउन्सिलिङ गर्ने, उहाँहरूलाई अलिकति चाहिँ नि इन्करेज गर्ने, उहाँहरूलाई केही चाहिँ नि बेनिफिटहरू दियो भने त त्यो बेनिफिटको कारणले पनि चाहिँ त्यहाँ चाहिँ नि उहाँहरू चाहिँ नि आकर्षित हुन सक्नुहुन्छ नि भन्ने हिसाबले हामी जान खोजेको हो। हामीले चाहिँ नि अब मर्जर गर्नलाई चाहिँ नि उहाँहरूलाई उत्प्रेरित गर्न खोजेको, उहाँहरूलाई वातावरण तयार गर्नुहोस्, आउनुहोस् भनेको त मौखिक हो नि, लेखेर दिएको त छैन, सर्कुलर जारी गरेको त छैन, चिठी काटेको त छैन। त्यो बमोजिम अब चाहिँ हामीले भनेको चाहिँ नि मौखिक भनेकै आधारमा यहाँ मानिलिउँ कुनै ब्याङ्कले मर्जर गरेन, उसलाई हामीले कारवाही गरिहाल्छौँ यो दफा लगाएर भन्ने त गरेको छैन नि। त्यसले गर्दाखेरि यो सब के हो भने चाहिँ नि मोरल सजेसन हो। तपाईँहरू मर्जर गर्नुहोस् है, आउनुहोस् है, ठुलो हुनुहोस् है, राम्रो हुनुहोस् है भनेको।
त्यसो भए हामीले यसरी बुझौँ नीति।
अब सक्नुभयो कुरो मिलो भने गर्नुहुन्छ, नसक्नु भएको कुरो नमिलेको लागि चाहिँ अहिले तुरन्तै कारवाही गरिहाल्ने, अब म्याद सकिहाल्यो, यो 15 दिनमा भएन, मोनिटरी पोलिसी आएपछि मर्जरै हुँदैन, यो होइन। यो अनगोइङ प्रोसेस हो, अनगोइङ हो।
यो चाहिँ यसलाई चाहिँ एउटा
त्यसो भए तपाईँहरूको केन्द्रीय ब्याङ्कको नेतृत्वको या केन्द्रीय ब्याङ्कको नीति के हो भने अनौपचारिक रूपमा यसरी भेटघाट गर्दाखेरि मर्जर यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने नीतिगत रूपमा चाहिँ प्रोत्साहन गर्ने
अनि प्रोत्साहन गर्यो भने चाहिँ नराम्रो भयो त।
राम्रो हो।
तपाईँले चाहिँ अब चाहिँ ल चाहिँ कोही मर्जर हुनुभयो, तपाईँलाई हामीले यो छुट दिन्छौँ, सरकारले भनिरहेछ मर्जरहरूलाई चाहिँ मर्जर भयो भने 2 वर्ष हामी चाहिँ ट्याक्स लिनौँ होइन भनिरहेछ भने
अब यसमा सङ्ख्या घटाउनु पर्ने आवश्यकता किन पर्यो सर? मैले फेरि अर्को क्वेसनमा जान चाहेँ।
सङ्ख्या घटाउने आवश्यकता अब चाहिँ हामीले चाहिँ अब अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि यसो हेर्दाखेरि चाहिँ अब यो चाहिँ इकोनोमीको साइज अनुसार चाहिँ हाम्रो देशको तुलनामा चाहिँ अलिकति अरू अरू देशको हेर्दा अरू अरू देशमा यति धेरै सङ्ख्यामा संस्थाहरू छैनन्, यहाँ चाहिँ साह्रै धेरै संस्थाहरू भए। साह्रै धेरै संस्थाहरू भइसकेपछि अब चाहिँ हाम्रो चाहिँ पैसाहरू छरियो, व्यवस्थापन गर्नको लागि चाहिँ धेरै मान्छेहरू त्यसमा लाग्नुपर्ने भयो र चाहिँ पुँजी र प्रविधिले साउन्ड भएनन् संस्थाहरू। त्यसले गर्दाखेरि अब भोलिका दिनमा हामीले अन्तर्राष्ट्रिय स्तरमा अब अन्तर्राष्ट्रिय ब्याङ्क वित्तीय संस्थाका शाखाहरू यहाँ आयो भने हाम्रो नेपाली ब्याङ्कका चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ कम्पिटिसन गर्नुपर्ने पनि हुन्छ। त्यो भएको हुनाले यिनलाई साउन्ड र चाहिँ इफिसियन्ट बनाउनु पर्ने, सशक्त सबल बनाउनु पर्ने अवस्था छ। अब एउटा चाहिँ ब्याङ्कमा सिइओको लागि हुने खर्च दुईवटा ब्याङ्कमा हुने सिइओको लागि खर्च भनेको डबल खर्च भइरहेछ भने तपाईँको मर्जरपछि एउटा सिइओ हुन्छ। अब डेपुटी सिइओ एउटा ब्याङ्कमा दुईजना छ भनेदेखि दुईवटा ब्याङ्कमा चारजना पाँचजना होलान्, त्यो चाहिँ मतलब चाहिँ त्यो पनि घट्छ। अनि तपाईँको कुनै घरमा माथि र तल दुई तलामा चाहिँ दुईवटा ब्याङ्कका शाखा छन् भने यदि मर्ज भएर एउटै ब्याङ्क भयो भने तपाईँको चाहिँ त्यो स्पेस पनि घट्न सक्छ होइन। अनि तपाईँका बोर्ड बैठकहरू वर्षभरि जुन गर्नुपर्ने बोर्ड बैठकहरूका सङ्ख्याहरू पनि चाहिँ अब दुईटाको जोड्दाखेरि एउटामा हुने भएपछि घट्ने भयो। यसले गर्दाखेरि के भयो त भन्दाखेरि हामीले जहाँ जहाँ बढी खर्चहरू भइरहेको छ खर्चलाई कटौती गर्न सक्छौँ। कस्ट कटिङको चाहिँ माध्यमबाट चाहिँ त्यो ब्याङ्कको स्ट्रेन्थ बढ्छ, त्यो ब्याङ्कको चाहिँ नि तपाईँको चाहिँ नि मुनाफा बढ्छ। अनि त्यो मुनाफा बढिसकेपछि चाहिँ नि त्यसले चाहिँ नि अब अहिले 8 अर्ब पुर्याइसकेपछि चाहिँ नि ब्याङ्कहरूलाई मुनाफा कसरी गर्ने भन्ने चाहिँ नि त्यो एक किसिमको चाहिँ नि समस्याहरू पनि भइरहेछ।
मैले
यसले चाहिँ कस्ट कटौतीलाई जोड गर्छ।
सर
अनि अर्को जस्तो लिक्विडिटीहरूमा पनि हेर्नुहोस्, अब एउटा ब्याङ्कले यति लिक्विडिटी, एउटा ब्याङ्कले यति लिक्विडिटी भनेको हुन्छ, तपाईँको चाहिँ अब एटिएममा पनि पैसा लगाएर राखिरहेको हुन्छ, लिक्विडिटीमा चाहिँ पैसा चाहिँ उसले राखिरहेको हुन्छ। अनि अब त्यो चाहिँ थोरै थोरै पैसाहरू छरिएर बसिरहेको हुन्छ। त्यही पैसा एउटा ब्याङ्कमा भेला हुने बित्तिकै त फेरि चाहिँ के हुन्छ भनेदेखि उसले अलिकति कम लिक्विडिटी राखेर पनि तपाईँको चाहिँ म्यानेज गर्न सक्ने स्थितिहरू हुन्छ कि।
जस्तो सङ्ख्या घटेपछि अहिले देखेको लोनेबल फन्डको प्रब्लम त सल्भ त हुँदैन होला। मतलब जनतालाई सस्तो ब्याजदर, मतलब फन्ड राम्रो ब्याजदर पनि पाउन्, ब्याजदरको उतार चढाव त अन्त्य हुन्छ।
त्यही त सङ्ख्या इनकेस घटिहाल्यो भने पनि त्यो समस्या समाधान भइहाल्छ भन्ने होइन नि। लोनेबल फन्डको समाधान गर्न त अरू उपाय अपनाउनु पर्यो नि, त्यही मर्जरले नै सबै कुरो हुने कुरो होइन। त्यसकारण त्यो लोनेबल फन्डलाई कसरी चाहिँ सहज गर्ने भन्ने सम्बन्धमा चाहिँ अरू इनिसिएटिभहरू हुन्छन् नि।
तपाईँहरूले छलफल गरिरहेको र तपाईँको अन्तर्मनमा भएको उपयुक्त सङ्ख्या चाहिँ कति हो त ब्याङ्कको? कतिसम्म गर्दा
होइन, हामीले चाहिँ त्यही चाहिँ 12 देखि 15 कमर्सियल ब्याङ्क भयो भने
12 देखि 15 ल के आधारमा?
आधारै त अब चाहिँ त्यस्तो केही पनि छैन। तर तपाईँको चाहिँ अब हाम्रो इकोनोमीमा अब तपाईँको कुनै कुनै देशको अब चाहिँ तुलना गर्ने हो भने त 5वटाले पनि हुन्छ भन्छन् भन्नेले होइन, तर त्यतिसम्म चाहिँ जानलाई चाहिँ हामीलाई गाह्रो हुन्छ। साह्रै कम 5-7वटा भयो भने पनि फेरि तपाईँको कार्टेलिङ होला भन्ने सम्भावना हुन्छ होइन।
अब 12 देखि 15 कसरी जाने?
12 देखि 15 कसरी जाने भन्ने अहिलेको अवस्थामा हामीले चाहिँ 12 देखि 15सम्म कुनै समयमा भइदिए राम्रो हुन्छ भन्ने न हो। अब अहिलेलाई 28वटाबाट 27वटा त कमसेकम हुने आयो। हामीले चाहिँ इनिसिएसन गरेर पनि हुँदै नभएको त होइन नि, कमसेकम दुईवटा ब्याङ्कले त एउटा हुन्छ भनेर गरेका छन्। अरू ब्याङ्कका बिचमा पनि कुराकानीहरू भइरहेका छन् र हामीहरू केही केही ब्याङ्कहरूको चाहिँ नि प्रमोटरहरू यता र उता दुईतिर परेको अवस्थाहरू पनि छ। त्यसलाई चाहिँ नि हामीले म्यानेज गर्दै आउँदाखेरि केही सङ्ख्याहरू घट्न सक्ने अवस्थाहरू हुन्छ। अब यी ब्याङ्कहरू केही ब्याङ्कहरू मर्ज भएर ठुलो परिमाणको ब्याङ्क हुने बित्तिकै अरू ब्याङ्कहरूलाई मोरल्ली प्रेसर पर्छ, दबाब पर्छ नि त। उहाँहरूले त्यो ढङ्गले चाहिँ गरेर आउनुहुन्छ नि।
प्रमोटर जोडिएका ब्याङ्कहरूलाई तपाईँहरूले अलिक बढी दबाब दिनुहुन्छ होइन इन्फर्मली रूपमा?
त्यो चाहिँ नि दबाब होइन, काउन्सिलिङ गर्ने, उहाँहरूलाई भन्ने यसो गर्नु राम्रो हुन्छ। दुई दुईवटा ब्याङ्कहरू चाहिँ नि तपाईँलाई सञ्चालन गर्न तपाईँले आफै समय दिन सक्नुहुन्न, उता भ्याउने कि यता भ्याउने सबैतिरको हेर्नु पऱ्यो म्यानेजमेन्ट।
होइन? त्यसले गर्दाखेरि एकैथरीको ब्याङ्कमै जानु भने सजिलो हुन्छ नि।
अलि बढी मैले सवाल जवाफ गर्न चाहेँ छोटो समय भएको हुनाले। पहिलो कुरा अघि सङ्ख्या बढी भनेर हजुरले भन्नुभयो, सङ्ख्या आफै खुल्या त होइनन् होला, लाइसेन्स त राष्ट्र ब्याङ्कले दिया हो।
राष्ट्र ब्याङ्ककै यसो नि त, होइन विगतमा गल्ती भन्दा पनि कुन छ भने त्यो बेलाको अवस्था त्यस्तै थियो, होइन?
तपाईँहरूले आत्मसमीक्षा हामीले विगतमा गल्ती गऱ्यौँ भनेर गर्नु अन्तरात्मामा त हुन्छ नि है, बाहिर भन्न नसके पनि।
अन्तरात्माको कुरै भएन नि, त्यो बेलाको परिस्थिति त्यस्तै थियो। त्यति बेला वित्तीय पहुँच विस्तार गर्नुपर्ने जरुरी थियो। एकैचोटि ठुला ठुला ब्याङ्क वित्तीय संस्था बनाउने क्यापासिटी नेपालमा थिएन, त्यस्तो किसिमको संरचना थिएन। त्यसरी मान्छेहरू चाहिँ ब्याङ्क वित्तीय संस्था चलाउने चाहिँ खुबी भएका पनि थिएनन्, मानिसहरूसँग पुँजी पनि थोरै थोरै थियो। त्यसले गर्दाखेरि त्यो अवस्थामा के गरियो भने अब वित्तीय पहुँच विस्तार गर्नुपर्छ, निजी क्षेत्रलाई चाहिँ दिनुपर्छ भनेपछि निजी क्षेत्र भरर चाहिँ आयो। अब आउँदाखेरि तपाईँलाई दिने, अर्कालाई नदिने, अर्कालाई दिने, अर्कालाई नदिने, त्यो चाहिँ गर्नु पनि भएन होला भन्छु है। त्यति बेला अब हामी त चाहिँ त्यति बेला व्यवस्थापनमा त होइन नि, त्यो धेरै अगाडिको कुरा हो। यो त चाहिँ तपाईँको चाहिँ बहुदल आइसकेपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापना 47 सालमा भएपछिका 48, 49, 50तिरदेखि खुलेका हुन् ब्याङ्कहरू।
सर यस
चाहिँ 72 सालको चाहिँ मोनिटरी पोलिसी आउँदाखेरि चाहिँ 72 साल असारमा चाहिँ पुँजी बढाइएको हो। हामी डेपुटी गभर्नर भएको पछि फागुनमा हो त्यो।
तर इम्प्लिमेन्टेसन गर्दाखेरि राइट सेयर इस्यु गर्न नदिएको भए त सर आज यो परिस्थिति आउने नै थिएन नि। 15-16वटामा ब्याङ्क त त्यसै झरिहाल्थ्यो नि, होइन र?
त्यो हुन्थ्यो होला, तर अब आगामी दिनमा हामीले कुनै मर्जर एक्विजिसन गर्नुपर्ने कुराहरूका सन्दर्भमा राइट सेयरको चाहिँ नि अवसर नआउन सक्छ।
अहिले बजारमा एउटा यस्तो खालको हल्ला बढी चलिरहेको छ कि केन्द्रीय ब्याङ्कले चुक्ता पुँजी 17 अर्ब, 22 अर्ब या 32 अर्ब पुर्याउँदैछ अरे भनेर एउटा ठुलो रुमर फैलिरहेको छ। त्यो बाटो केन्द्रीय ब्याङ्कले लिन सक्छ?
हामी तत्कालै त्यसो गर्ने चाहिँ के अरे पक्षमा जानु हुँदैन भन्छु म। छलफलबाट जे चाहिँ नि हामी मन्थन गरेर जुन चाहिँ निकास गरेर जुन निचोड आउँछ नि, त्यो निचोडको चाहिँ हामी मोनिटरी पोलिसी ल्याएपछि हामी सबैलाई भन्ने हो, तपाईँलाई मात्रै होइन सबै मिडियालाई भन्ने हो।
यति भन्दैन भनेको फोर्सफुल मर्जर होइन,
होइन,
तर समान के अरे दुईटा संस्था तिनवटा संस्थामा चाहिँ प्रमोटरहरू गाँसिएका छन् भने तुलना गराएर
मर्जरको लागि वातावरण बनाइदिने त्यस्तो पनि एउटा विकल्प हुनसक्छ भनेको हामीले।
त्यो बाहेक केन्द्रीय ब्याङ्कले प्रयोग गर्ने टुल्सहरू अरू के के हुन सक्छन् त? जस्तो एउटा तपाईँले सिसिडीमा रिल्याक्सेसन दिन सक्नुभयो, अर्को स्प्रेडमा दिन सक्नुभयो, अर्को चाहिँ गभर्मेन्टलाई सिफारिस गरिदिन सक्नुभयो कि ट्याक्स इन्सेन्टिभको लागि त्यो केन्द्रीय ब्याङ्कले आफै दिन सक्दैन। त्यस्तै अहिले प्रस्ताव आएको छ
ती विषयमा छलफल हुनसक्छ भनेको, ती विषय दिने भनेर निर्णय भइसकेको होइन, तिनै त्यस्ता त्यस्ता र अरू के विषयहरू हुन सक्छन् त्यही बारेमा छलफल हुँदैछ।
अर्को उत्पादनशील क्षेत्रमा जाने कर्जा, विपन्न क्षेत्रमा जाने कर्जाको विषयमा तपाईँहरूले कुनै
त्यस्तामा जुन जुन हर्जनाहरू लगाइन्छ नि, अब मर्जर भएर जानुभयो भनेदेखि तपाईँलाई 1 वर्ष 2 वर्ष जुन हर्जना नलगाउने भन्न सकिने भयो नि त, होइन?
भन्न सकिने भयो।
अनि त्यस कारणले पनि अरे बेनिफिट हुने रहेछ भनेर मर्जर गर्नलाई चाहिँ इन्करेज हुन्छ नि त, किन चाहिँ फोर्सफुल गर्ने कुरा त्यो हो कि हाम्रो देशको बजेटमा चाहिँ मर्जरको बारेमा चाहिँ केही कुराहरू त बोलेको छ नि, त्यही कुरा हो धारणा। त्यसकारण अब त्यही कुरा नै चाहिँ अर्थ मन्त्रालयको भर्डिक्ट हो र अर्थ मन्त्रालयको विचार धारणा भावना त्यही हो। त्यसै आधारमा चाहिँ अर्थ सचिवले पनि प्रस्तुत हुनुहुन्छ।
तपाईँहरूले त यो
हामी पनि सरकारकै चाहिँ नियुक्ति पाएका चाहिँ नि पदाधिकारीहरू भएको कारणले हाम्रो पनि त्यही धारणा हुन्छ।
कमर्सियल ब्याङ्कको मर्जरको विषयमा चाहिँ गत वर्ष पनि सोच्नु भएको थियो है, तपाईँहरूले छलफल त गर्नुभएको थियो है?
खासै थिएन।
खासै थिएन, यही वर्ष हो।
यही प्रश्न।